नमस्ते सम्पूर्णमा, म मिलन गुरुङ। आज तपाईहरु समक्ष एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइरहेको छु। म यो भिडियोको बारेमा छोटकरीमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कास्की जिल्ला मादी गाउपालिका वडा नम्बर 1 सिक्लेसमा अवस्थित यो एक्यापको प्राङ्गणमा जुन मादी गाउँपालिकाको आर्थिक सहयोग र मादी गाउपालिका वडा नम्बर 1 का सम्पूर्ण जनताहरूको श्रमदानमा यहाँनिर शान्ति स्तम्भको निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। जुन नेपालको द्वन्द्वकालमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराई यसै क्षेत्रबाट जुन सार्वजनिक भएको थियो, जुन शान्ति वार्तामा जानुभएको थियो, यसै कुरालाई मनन गर्दै गाउँपालिकाको आर्थिक सहयोगमा सिक्लेस एक्याप भित्र यो शान्ति स्तम्भ निर्माण कार्य भइरहेको छ। यो निर्माण कार्य अब लगभग अन्तिम अन्तिम चरणमा रहिरहेको छ। यस शान्ति स्तम्भ निर्माण अथवा उपभोक्ता समितिका अध्यक्ष श्री दानबहादुर गुरुङले यो स्तम्भ कार्यको काम हेरिराख्नु भएको छ भने यो स्तम्भ डिजाइनर एवं मूर्तिकार भोजपुर निवासी नारद कलाङले जुन गरिराख्नु भएको छ, जुन यो स्तम्भको डिजाइन उहाँले बनाउनु भएको हो। यो डिजाइनको एकदमै महत्त्व अनि मार्मिक रहेको छ। यो स्तम्भ झट्ट हेर्दाखेरि साधारण एउटा सेल्फी खिच्ने वस्तु जस्तो देखे तापनि यो स्तम्भ अथवा यो प्रतीकले भन्न खोजेको विषय, यो प्रतीकले दिन खोजेको सन्देश एकदमै मार्मिक अनि दिलचस्पी रहेको छ र यो हेर्दा साधारण देखे तापनि यसको विशेषता ठूलो भएको हुनाले यसको बारेमा विस्तृत रूपमा जानकारी यहाँहरूले पाउनुहुनेछ। यसै मूर्तिका अथवा यसै स्तम्भका डिजाइनर नारद कलाङबाट यहाँहरूले विस्तृत रूपमा जानकारी पाउनुहुनेछ। हेर्नुहोस् यो छोटो भिडियो।
र अहिलेसम्म 12 वर्ष भएको हुनाले त्यो अवधिलाई सम्झेर अहिले यो कम्पोज गरिएको छ र यो अहिले गाविसले आयोजना गरेर तपाईँको यो के अरे स्थापना गरेको, निर्माण गरेको। किनभने यहाँनिर चाहिँ समग्रमा भन्यो भने यहाँ तिनवटा शक्ति, तिन पाटा बनाइएको छ। तिनवटा शक्ति देशको अहिलेको राजनीतिक व्यवस्था भनौँ अथवा सामाजिक व्यवस्थामा स्थायी स्थितिवादी शक्ति र सङ्क्रमणकालीन शक्ति र क्रान्तिकारी शक्ति, तिनटैको समायोजनमा चाहिँ त्यो सम्झौता भयो। एकले अर्कालाई निषेध गरेको अवस्था होइन। त्यस कारणले यो तिनवटा अवस्था छ र तिनवटा पाटा चाहिँ त्रिकाल भनेर लेखिएको छ, सोचिएको हो, भूत, वर्तमान र भविष्य, त्यसरी पनि। अनि दार्शनिक रूपले चाहिँ द्वन्द्व दृष्टिकोणले वाद, प्रतिवाद र संवाद, त्यो तिनवटा पाटा त्यसरी राखिएको छ। अनि एक चाहिँ अनि ती शक्तिहरू चाहिँ एक किसिमले मेलमिलाप गर्ने क्रममा चाहिँ वार्तामा चाहिँ एक आपसमा आएका छन्। यो फिगर हो एउटा, यो फिगर हो अर्को। अनि दुईवटा फिगरले हातेमालो गरेर समाज सहभागिता भएपछि यो अलिक परबाट हेर्न सकिन्छ। अथवा उतैबाट हेरौँ न है।
यहाँ त अलिक अप्ठ्यारो भयो।
अनि यो पाटोबाट चाहिँ यसरी यसो गरेर आपसी श्रद्धा भएको देखिन्छ। तर मुख्य गरेर यो पाटो चाहिँ मुख्य हाम्रो ऊ हो। र यसमा चाहिँ यो यतापट्टिको मान्छेहरू सबभन्दा पहिले त हात मिलाएको हो। यो हेर्नुभयो भने यहाँले यसो गरेर हात मिलाएको देखिन्छ। त्यस कारणले यो बुढी औँठा हो, यो बुढी औँठा, यो हात, यो यसको अलि सेलो हुनाले यो अर्को बुढी औँठा।
देखियो।
अनि हात मिलाएपछि यो चाहिँ अम्लाहरू हो, यो चार आम्ला यो आउँछ नि, अनि यो पनि चार आम्ला। मुख्य कुरो पहिले शान्ति वार्तामा समझदारी र सम्झौता भएको छ। त्यस कारणले त्यो दुईवटा हात देब्रे दाहिने हातको सम्झौता भएको, त्यो कुरो नै मुख्य कुरो मेन लिएको छ। त्यसपछि त्यो मिल्दा त्यो हुँदाखेरि को को मिल्यो त भन्दाखेरि दुई शक्तिहरू चाहिँ आपसमा मिलेको हुनाले त्यो कम्पेरिजन भएको छ। त्यो मिल्दाखेरि शान्ति भयो, त्यस कारणले परिवारको रूपमा लिएको छ। र यसलाई चाहिँ तपाईँको यो बाहेक यहाँनिर तपाईँको यो माथिको चाहिँ दियोको रूपमा छ र बत्तीको रूपमा, तर यहाँभित्र अझै बाँकी छ, खोलिन्छ, यहाँनिर ताराको स्वरूप हुन्छ।
ए खोप्नै बाँकी छ।
अनि यो भित्र खोलेर चाहिँ बत्ती चाहिँ हजुर हो, यहाँ देख्नुभयो, यो यहाँ एउटा खोलेपछि सिधै वारपार यताबाट यता यताबाट यता छिडिन्छ, एउटा बत्तीले तिनैतिर
तपाईँ उतापट्टि बनाउँदै हुनुहुन्छ? ए
ए
तिनैतिर देखिन्छ। अनि एउटा रातो बत्तीको कभर हुन्छ, एउटा निलो, एउटा पहेँलो।
हजुर।
अनि शक्ति तिनटै शक्तिको समायोजन छ, रातोको पनि, निलोको पनि र मध्यस्थता गर्ने शान्तिको पहेँलोको पनि। त्यही कारणले त्यो तिनवटा बत्ती चाहिँ एउटा बत्तीले तिनवटा पावर दिन्छ। अनि यहाँ माथिको बाहिर बत्ती भयो, बाहिर संसारले देख्ने, यो चाहिँ भित्री संसारले देख्ने, त्यो अर्थले बनाइएको छ त्यो। अनि यसको मूल ध्येय चाहिँ प्रकाश उज्यालो, त्यो शान्तिको प्रतीकको रूपमा आउने अर्थमा। अनि यसबाट यो तलको जुन स्थिति छ, यो जुन तलको यो अवस्था, यो षष्ठकोण चाहिँ हाम्रो दार्शनिक रूपले 6 दिशाको रूपमा लिएको छ।
ए
जस्तो तल माथि अनि पूर्व पश्चिम उत्तर दक्षिण, षष्ठकोणीय सिद्धान्त यो हाम्रो द्वन्द्व व्यवस्थापनमा र पूर्वीय सिद्धान्तमा पनि षष्ठकोणीय सिद्धान्त चाहिँ के हुन्छ भने माथि तल, आकाश पाताल, पूर्व पश्चिम उत्तर दक्षिण, अथवा दायाँ बायाँ, अगाडि पछाडि र तलमाथि।
उत्तर दक्षिण तल माथि।
त्यो कुरोले सबै छवटा दृष्टिकोण हेरियो भने त्यो चाहिँ सार्वभौम सत्य र सापेक्षित सत्य प्राप्त हुन्छ भन्ने सिद्धान्तमा गरिएको छ यो छवटा कोण। अनि त्यसमा चाहिँ 3 भाग लगाइएको छ। 3 भागमा यो पानी त्यसै साधारण पानीको रूपमा मैले लिएको छुइनँ, बिम्बको रूपमा लिएको छु। जुन बत्ती बल्छ त्यो बत्ती एउटा रगतको, एउटा आँसुको, एउटा पसिनाको हो।
हजुर।
त्यो अर्थमा रातो, निलो र पहेँलो छ। पहेँलो रङ श्रमको सिर्जनाको आँसु पसिनाको हो, निलो रङ आँसुको हो र रातो रङ चाहिँ क्रान्तिको हो। त्यो सबै फ्युजन भएको छ यो द्वन्द्व व्यवस्थापनको लोकमा चाहिँ आएको छ। त्यसको भाग चाहिँ यो तिनवटा भाग हो पानीको। र त्यो भित्र एउटा ढुङ्गाहरू हुन्छ, बगरको ढुङ्गा राखिन्छ यहाँ 1 फिटको, विभिन्न बगरको सानो ठुलो ढुङ्गा राखिन्छ। त्यो बगरले चाहिँ मान्छेको टाउको प्रति गर्छ। 40, 14, 15 हजार मान्छेको जुन के अरे शहादत भयो, बलिदान भयो, दुःख पाए, ती व्यक्तिहरूको चाहिँ बिम्बको रूपमा चाहिँ त्यो बगर हुन्छ यहाँ तल, गोलो गोलो ढुङ्गाहरू राखिन्छ अरुणबाट लिएर खोला माथि खोलाबाट लिएर।
हजुर।
अनि त्यो चाहिँ त्यो पानीभित्र चाहिँ त्यो पानी चाहिँ जनसमुदायको जनसागरको जुन पीडा थियो त्यो पीडा चाहिँ यहाँभित्र छ भन्ने अर्थले यो पीडालाई समाधान गर्नको लागि यो शान्तिको प्रति समझदारी गरिएको भन्ने अर्थमा बनाइएको छ। यसमा अरू कुराहरू चाहिँ सामान्य कुरा हुन् र यो बाटो पनि तिनवटा त्यही अर्थले बनाइएको छ। र यो अरू स्ट्रक्चर हजुर तिनतिरबाटै यो कुरालाई समायोजन गरेर तिनवटा शक्तिले नै सन्तुलन गरेर यो वार्ता सफल भएको छ।
तिनतिरबाट हाल्नु।
यो कहिले बनिसक्छ त्यो?
अब सकिने भयो। हामी यो सबै कुरो उद्घाटन चाहिँ पछि गर्छौँ होला 20 गते, तर अब आज भोलि म यो फिनिसिङ टचिङ गर्छु। सामान्यतः यो जुन बत्ती लाखले फिट गर्ने, पानी फिट गर्नेछौँ। र अर्को कुरो हाम्रो त्यो आँसु रगतको पसिनाको के अरे झरा चाहिँ यहाँबाट निस्किन्छ, यहाँ पाइप छ, यहाँ तिनवटा झरा निस्किन्छ। अनि प्रेसर आउँदाखेरि त्यो पाइपले यसरी पानी उठिन्छ अनि तल झर्छ, उता पनि उता पनि तिनैतिर पानी झरेर झर्छ, त्यो बत्ती बल्छ। अनि त्यो बत्तीको प्रकाश र पानीको दुईवटा बत्तीको प्रकाशले अलिकति इन्द्रेणी टाइपको रङ, रातो प्लेट, निलो प्लेट, पहेँलो रङको यो फरक पानीको आवाज दिन्छ भन्ने बनाइएको छ। अथवा कति हुन्छ पानी
बत्ती बाल्नलाई त्यहाँ हामीले कसरी बिजुली तार पनि लैजानु पर्यो?
बिच चाहिँ यस्तो छ, जस्तो यहाँलाई अहिले यहाँ म ड्रिल गर्दै थिएँ नि, ड्रिल गरेको कारणै हो।
ए बत्ती लानलाई।
हामी यहाँभित्र एउटा पाइप राखेका छौँ, बत्तीको लाइन भित्र जोडेका छौँ पाइप, यो भित्र यहाँनिर जोड्ने ठाउँ छ बत्तीको, त्यहाँबाट जोडेर यो कुलै कुलो ल्याउँछौँ पाइप, नदेखाइकन यहाँ म खोल्दैछु ड्रिलको, यसलाई पुरा खोल्छु र यहाँबाट यसरी लान्छ र यहाँबाट यसरी लगेर यहाँ जोडिन्छ।
ए
त्यसैले यो भित्र कोप अलिक दुलो बनाएर मसिनो कुलो बनाएर राखिन्छ र यहाँ टालिन्छ, त्यसपछि बाहिरबाट देखिँदैन बत्तीको लाइन त्यो किसिमले बनाएको छ।
ए
त्यस कारणले यो दुइटै बत्तीलाई एउटै ठाउँमा गरिन्छ तलमाथि। यहाँभित्र खोलेको छ, यहाँबाट खोलेको छ, यहाँ ड्रिल लगाएको छ, यहाँसम्म आइसकेको छ ड्रिल।
ए हजुर हजुर।
अनि यो बत्ती र यो बत्तीको एउटै जोड्नुहुन्छ, यहाँ खोलिएको छ, हजुर यो चाहिँ खोलेको छ, अनि टालेको छ पाइप, त्यो बत्तीको त्यो सिस्टम बनाएको छ। त्यस कारणले एउटा कुरो चाहिँ आगो र पानीको सिद्धान्तको सन्तुलन नै जीवनको रूपमा लिएको हुनाले दार्शनिक रूपले यहाँ आगो पनि छ, पानी पनि छ। बत्तीलाई आगो रूपमा लिएका छौँ, अरू पानीको रूपमा लिएका छौँ। त्यस कारणले यो अलिकति अलिक भेग दर्शनको रूपमा बनाइएको छ।
हजुरले यो जस्तो मूर्तिकला छ नि, यो जस्तो अन्त पनि गरिसक्नु भएको
हजुर, मैले 4-5 ठाउँ गरेको छु। त्यसमध्येमा विशेष ठुलो 10.5 फिटको चाहिँ पेरिस डाँडामा छ, माओवादी कार्यालयको पेरिस डाँडामा 10.5 फिटको यस्तै आकारमा झन् सेप त्रिकाल नै छ, तर त्यसको फरक छ।
ए
अर्को चाहिँ त्यसमा चाहिँ शहीदहरूको र बेपत्ताको स्मृति स्तम्भको रूपमा बनाएको छ त्यो। अर्को चाहिँ यो एकजना महिलाले महिला पुरुषको जडीमा त्यसै टाइपको बच्चालाई यस्तो गरिरहेको इटारी ताल तलाइमा छ, यत्रै 5.5 फिटकै 5 फिट मेरो विषय नै हो, मूर्तिकला नै हो, तीर्थकला मूर्तिकला।
ए मूर्तिकला पढ्नु पनि भएको हजुरले?
जस्तो हजुरले अहिले जति व्याख्या गर्नुभयो नि यो विषय,
ए
हजुर हजुर
यो अब भोलि पर्सि हेर्न आउने मान्छेहरूलाई या अवलोकन गर्न आउने मान्छेहरूलाई यसको व्याख्या चाहिँ अब कसरी गर्ने?
हजुर,
कि उनीहरू आफू जति बुझ्छन् त्यति हो?
हामीले विस्तृत व्याख्या त राख्दैनौँ, तर सन्दर्भ राख्छौँ। यहाँनिर त्यो शान्ति स्तम्भ भनेर त्यहाँ राख्छौँ, अनि यतापट्टिको पाटामा हामीले त्यो उद्घाटन गरेको सन्दर्भ राख्छौँ। अनि ए त्यहाँ मूर्तिको विशेषता किन बनाइयो, के हो यो भनेर एउटा राख्छौँ सानो कोटेसन टाइपको, के अरे सानो स्क्रिप्ट। अनि यहाँनिर त्यो अरू आयोजकहरू संस्थाहरू गर्ने गर्छौँ। तर व्याख्या अरू छुट्टै चाहिँ हामी छुट्टै खालकोमा फ्ल्यासबोर्ड अथवा के राखेर गर्ने हो कि भन्ने सोचेको छौँ, न त लामो हुन्छ, यहाँ त डिस्टर्ब हुन्छ यहाँ त।
त्यस्तो गर्दा किन अहिले जुन हो डिस्टर्ब हुन्छ
हजुरले जति बोल्नुभयो नि यो
हजुर
बोल्यो भने
विषयको यति धेरै भास्ट, यति गहिराइ छ नि, त्यो भोलि फेरि आएर ए चित्र मात्रै रहेछ भनेर मूर्ति मात्रै फोटो खिचेर सेल्फी खिचेर जाने
हजुर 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 हजुर
यता कतै
मात्रै हुन्छ कि भन्ने।
हजुर, त्यो चाहिँ राख्ने छौँ, केही चाहिँ हामी गर्छौँ।
राखियो भने तपाईँले यस्तोमै बनाउँछु भनेर चाहिँ कहिले सोच्नुभयो? मतलब
यो त
तपाईँलाई दिएको डिजाइनिङ हो कि आफैले बनाउनु भएको हो यो डिजाइन?
मलाई दिएको डिजाइन चाहिँ परेवा राख्ने भन्ने कुरा थियो, अरू होइन। अरू त मेरो आफ्नै डिजाइन हो।
ए
प्रायः यो मेरो आफ्नो थेसिसै हुन्छ यस्तो बारेमा। प्रायः मेरो मूर्ति ट्रेङ्गलमै रहन्छ धेरै जसो, ट्रेङ्गल बेसमै। र यो सबै कन्सेप्ट मेरो नयाँ हो। योभन्दा अगाडि मैले भोजपुरमा पनि एउटा ठुलो पर्यटकीय उत्सवको डिजाइन गरेको छु प्रोजेक्ट 13.5 करोडको, मैले आफैले। त्यसमा दुई चारजना अरू साथीहरू पनि थियो चिन्छ, तर मेरो डिजाइन चाहिँ मेरो आफ्नै। अनि योभन्दा अगाडि दुईवटा ठाउँ पनि गरेँ। र के हुन्छ भने प्रायः हाम्रो एउटा वाद हुन्छ आर्टिस्टहरूको पनि, जस्तो कवि साहित्यहरूको एउटा एउटा आफ्नो इजम हुन्छ नि तरिका। मेरो शैली चाहिँ यो खाले छ आफ्नो शैली। त्यसो हुनाले अनि मैले उहाँहरूले दिनुभएको चाहिँ पर्याय होस् र त्यो द्वन्द्व व्यवस्थापनको कुराको चाहिँ इमेज आओस् भनेपछि मैले झट्ट सम्झेँ ती मान्छेहरूको बलिदान, रगत पसिना आँसुको जुन सम्मिश्रण छ त्यो फिलिङ, अनि साथै दुई चारवटा घटनाहरू पनि देखिएको हुनाले त्यसलाई मैले धेरै चिन्तन गरेर अध्ययन पनि गरेँ।
त्रिकोणीय शैली हजुर
अनि हामीले त्यो यो बनाउनुभन्दा अगाडि अलिअलि रिसर्च गर्छौँ, कुन बारेमा रचना गर्ने त्यो बारेमा अलिकति अध्ययन पनि गर्छौँ, साथै अलिकति चाहिँ अनुभूति पनि हुन्छ अगाडिको कुराहरू, त्यसरी जोडेर बनाएको छ। एक महिना त मलाई यो झन्डै 15 दिन एक महिना त यो डिजाइनको नै लाग्यो, 10-15वटा डिजाइनै बनाएर धेरै चेन्ज फेन्ज गरेर अनि लास्टमा मिसिल गरेको यो ललितकला प्रज्ञा प्रतिष्ठानमा, ए ल सरी ललितकला के अरे भोटाइटीमा, ललितकला क्याम्पसमा, भोटाइटी भन्छ, फाइन आर्ट क्याम्पस भन्छ त्यहाँ हो खास चाहिँ।
तपाईँले कहाँ पढ्नु भएको यो? ए नाफा फाइन आर्ट भने त्यही नाफा भन्ने
हजुर, फाइन आर्ट त्यही हो। नाफा त एकाडेमी हो, तर फाइन आर्ट भनेको चाहिँ यो ललितकला अहिले चाहिँ टियुमा डिग्री चाहिँ एउटा ल सारेको छ, भोटाइटी डिप्लोमा मात्रै छ।
कलेज नै हो। ए ए तपाईँले चाहिँ डिप्लोमा गर्नुभएको?
मैले डिप्लोमा स्नातक बिएफए भन्छ चित्र र मूर्तिमा चाहिँ, तर डिग्री त मेरो सोसियोलोजी एन्थ्रोपोलोजी हो।
ए
त्यतिखेर हामीले डिग्री थिएन, अहिले
ए
यहाँबाट ठिक हुन्छ हजुर, यो एङ्गल एकदम सही छ।
मात्रै भएको डिग्री हो। त्यस कारणले चित्र मूर्तिको दुइटै विषय हो मेरो चाहिँ। र यसलाई बिल्कुल लोक आधुनिक तरिकाको डिजाइनमा गरेको छु मैले कि। त्यस कारणले यो चलनको मूर्ति छैन, तपाईँहरूले हेर्नु पाउनुभयो भने यस्तो छैन, खोज्नुभयो भने अहिले नेपालमा मैले नै प्रयोग गरेको छु यो खाले 3-4वटा ठाउँमा चाहिँ प्रयोग भएको छ।
ए लोक आधुनिक भनेको लोकको पाटो कुन, आधुनिक पाटो कति हुन्छ?
जस्तो लोकको पाटो त अब शास्त्रीय रूपमा अलिकति लोकको चाहिँ आफ्नो किसिमको हुन्छ। जस्तो यो एक किसिमले हेर्ने हो भने एउटा प्रतीक हाम्रोमा धामीको मुर्रा हुन्छ नि, ढ्याङ्ग्रोको मुर्रा देख्नु भएको छ, ढ्याङ्ग्रोको उँधोपट्टि त्यो सिस्टममा बनाइएको छ।
ए
यो झट्ट हेर्नुभयो भने तपाईँहरूले, अनि हामी लोकमा केराको बुङ्गाको पनि डिजाइन गर्छौँ, त्यो सिस्टम बनाइएको छ। यो लोक विशेष बेस लिएको चाहिँ एउटा धामीको मुङ्ग्रो मुर्रा चाहिँ उँधो मुन्टा यसरी धामीको यतापट्टि सोच्यो भने त्यही मुर्रा हो यो, त्यसलाई उल्टाएर बनाइएको हो यो। त्यही कारण लोक बेसमा त्यसरी प्रयोग गरेको छ। अर्को कुरो चाहिँ यो केराको बुङ्गा हुन्छ, त्यसलाई पनि सम्झेर बनाइएको छ।
ठ्याक्कै ठिक हो।
त्यस कारण बेस लिने चाहिँ त्यो तरिका हो हाम्रो नेपालीपनमा। अनि अर्को चाहिँ एउटा कुरो साथै मैले त्यहाँ हिमाल पहाडको पनि भनेको थिएँ, कारण यो साथै यो ढुङ्गा खोजेको मैले त्यो हिमालकै लागि हो। यो तपाईँले झट्ट पर हेर्नु भने हिमाल जस्तो पनि देखिन्छ, किनभने यो आफैमा पनि यो मार्बल लोक मार्बल हो, यो के अरे हाम्रो नेपाली मार्बल।
हजुर
अनि एउटा यो टल्किन्छ घाममा पनि, तपाईँले छामेर हेर्नु पनि थाहा हुन्छ, आउनु भए छामेर हेर्नु भने